ख्रीष्टको नाउँमा जय मसीह तथा न्यानो अभिवादन छ। अनि आज चाहिँ हामी यता बारीमा आएकोमा हामी अहिले खनजोत गर्दैछौँ। अनि यहाँ कति घाँसहरू छ, कामै नलाग्ने घाँसहरू। अनि यो घाँसहरूलाई चाहिँ हामीले अब यो सबै काम नलाग्ने घाँसलाई चाहिँ हामी जलाइदिन लागेका छौँ। अनि त्यसै गरी नै जब म यो बारीमा काम गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा वचन याद आयो। जब उत्पत्तिको पुस्तकमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ मानव जातिहरूलाई कसरी सृष्टि गर्नुभयो भन्ने कुराहरू उल्लेख गर्नुभएको छ। कसरी चाहिँ यो आकाश र पृथ्वी परमप्रभुले बनाउनु भयो भन्ने कुराहरू उल्लेख गरिएको छ। अनि मानव जातिलाई चाहिँ परमप्रभु परमेश्वरले यही माटोद्वारा सृजनु भयो। आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूप र समानतामा परमप्रभु परमेश्वरले बनाउनु भएको छ। अनि यो माटोद्वारा परमप्रभु परमेश्वरले चाहिँ आदमलाई सृष्टि गर्नुभयो। अनि उहाँले चाहिँ नाकमा जीवनको सास हालिदिनु भएको छ। अनि आदम, त्यस्तै गरी आदमको लागि एउटा सुहाउँदो जोरी हव्वा पनि परमप्रभु परमेश्वरले सहयोगीको लागि बनाइदिनु भएको छ। अनि उनीहरूको लागि चाहिँ एउटा अदनको बगैँचा पनि परमप्रभुले राखिदिनु भएको थियो। अनि त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ खनजोत गर्नको लागि, त्यो अदनको बगैँचालाई हेरचाह गर्नको लागि चाहिँ त्यहाँ आदमलाई राखिएको थियो। अनि त्यहाँ चाहिँ एउटा यस्तो फल थियो कि त्यो फल चाहिँ खानै नहुने थियो। अनि जब त्यो फल खाँदाखेरि चाहिँ त्यो फलले चाहिँ असल र खराबको ज्ञान दिने रहस्य चाहिँ त्यो फलमा थियो। अनि त्यति बेला परमेश्वरले चाहिँ नखानु भनिकन, त्यो फललाई चाहिँ नखानु भनिकन आदमलाई आज्ञा गर्नुभएको थियो। अनि सबै जीवजन्तुहरूमा सबभन्दा धूर्त चाहिँ सर्प थियो। अनि सर्पले चाहिँ हव्वालाई छल गरिकन त्यो फल खानु दिएको छ। अनि त्यो हव्वाले चाहिँ त्यो फललाई हेर्दै गर्दाखेरि एकदमै, त्यो फल खानामा हेर्दाखेरि चाहिँ एकदमै रहर लाग्दो, चाख लाग्दो, खाउँ खाउँ लाग्दो भएर त्यो लोभिएर चाहिँ हव्वाले त्यो फललाई खाएको छ। अनि त्यो फललाई खाइसकेपछि त्यहाँ चाहिँ परमेश्वरको आज्ञाको उल्लङ्घन भएको छ। अनि उनीहरूले चाहिँ त्यो असल र खराब ज्ञानको शिक्षा पाउने भयो। उनीहरूले चाहिँ असल के हो, खराब के हो भन्ने कुरा उनीहरूले बुझ्ने भयो। अनि उनीहरू आफै पनि नाङ्गै थियो भन्ने कुरा उनीहरूले थाहा पाउन लाग्यो। अनि जब परमप्रभु परमेश्वर चाहिँ त्यो अदनको बगैँचामा एक दिन आउँदै गर्नुहुँदा, उहाँको आत्मा चाहिँ भ्रमण गरिरहनु हुँदाखेरि चाहिँ त्यहाँ आदम र हव्वा चाहिँ परमप्रभुको नजरबाट भाग्दछ। अनि परमप्रभु परमेश्वरले भन्छ, "तिमीहरू कहाँ छौ?" भनेर पुकार्दै गर्नु हुँदाखेरि चाहिँ अनि अब हामी यहाँ लुकेका छौँ, हामी नाङ्गै छौँ भनेर चाहिँ उनीहरूले आवाज दिन्छन्। तिमीहरूलाई चाहिँ कसले भन्यो, तिमीहरू नाङ्गै छौ भनेर चाहिँ तिमीहरूलाई कसले भन्यो? जुन फल मैले तिमीहरूलाई नखानु भनेर भनेको थियो, त्यही फल नै तिमीहरूले खाइदियो भनेर परमेश्वरले भन्नुहुन्छ। अनि सबै कुरा हव्वाले अनि फेरि परमेश्वरलाई भनिदिन्छ, मलाई चाहिँ सर्पले छल गर्यो भनेर भनिदिन्छ। अनि सर्पले छल गरेर मलाई यो फल खानु लगायो भनेर भन्छ। अनि त्यति नै बेला अनि परमेश्वरले चाहिँ श्राप दिनुहुन्छ सर्पलाई चाहिँ, तँ चाहिँ अब सबै प्राणीहरूमा तँ चाहिँ भसेर हिँड्नुपर्छ, जमिनको माटो खाएर हिँड्नुपर्छ भनेर चाहिँ श्राप दिन्छ। अनि त्यसै गरी नै अनि हव्वालाई पनि परमेश्वरले श्राप दिनुहुन्छ। त्यसै गरी आदमलाई पनि अब चाहिँ तैँले चाहिँ यो जमिनमा चाहिँ आफ्नो पसिना बगाएर यो जमिनमा उम्रेको सागपात तैँले खानेछस् भनेर चाहिँ, तैँले चाहिँ धेरै परिश्रम गर्नुपर्नेछ भनेर चाहिँ आदमलाई परमेश्वरले भन्दछ अनि श्राप दिनुहुन्छ।